Hello, good morning, छेचुलो नमस्कार। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा है। आज पनि हिजोको काम इन्कम्प्लिटै थियो र आज त्यो काम गर्नुहुँदैछ हाम्रो दिदीहरूले। अनि मेरो वाइफले लसुन केलाउँदैछ। घाम लागेर दिन अल्छी अल्छी भइरहेको छ। बाजेले चाहिँ यहाँनिर कोर मिलाउनु हुँदैछ। यसरी चिटिक्क पार्नु भइसकेको छ बाजेले।
चिटिक्क भयो है घर।
बिचरा बोजूले चाहिँ माटो ओसारिदिनु हुँदैछ। यहाँ चाहिँ मसला फिट्नेहरू हुनुहुन्छ। यहाँ दुईजना चाहिँ मसला फिट्नु हुँदैछ। यहाँ बोरा काटेर यो भुसा बनाएको, बोराको भुसा। यहाँ बोराको भुसा र माटो मुसेर चाहिँ हिलो बनाएर त्यो हिलो चाहिँ यसरी लिपिन्छ।
ठोक्दैछ उनु। डोजरको हेर है त्यो।
मोटामोटी कम्प्लिट भइसक्यो यो। हिजोको पनि म तपाईँहरूलाई काम देखाउँछु अलिअलि। यो चाहिँ पहिला लिपेको पुरा क्र्याक्सहरू थियो, पहिला लिपेकोले क्र्याकहरू थियो र हिजो गोबर माटोले, लिम्साउनु भन्छ त्यो टर्मलाई, लिम्साएकोले गर्दा लिपेको यसरी है, गोबर माटोले भुच्चाको लिम्साएकोले गर्दा चाहिँ आज चाहिँ त्यस्तो क्र्याकहरू देखेको छैन, चिटिक्क देखिरहेको छ आज चाहिँ। भित्रको पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, हिजो लिपेको थियो र त्यो सुक्दै जाँदा चाहिँ यसरी फेरि क्र्याक आउँदै जान्छ। यो क्र्याकमा चाहिँ अब पछि फेरि गोबर माटोले यसलाई लिम्साउनुपर्छ है। र यहाँ अरूले चाहिँ यसरी माटो हाल्नु हुँदैछ, माटोलाई चाहिँ फेरि प्लेन गर्नुपर्छ। अनि भित्र अलिअलि रहिरहेको छ भित्रको पनि, अनि त्यसलाई पनि हल्का लिम्साउनुपर्छ। बाहिर चाहिँ मजाले चिसो सरर हावा आइरहेको छ। ठुलो बाबा तलनिर धानबारीमा जानुहुँदैछ ठुलो बाबा। यहाँ स्न्याक लन्चको प्रिपरेसन हुँदैछ। आज आउनु हुने गेस्टहरू चाहिँ उहाँहरू प्याकेज बुक गरेर आउनुभएको र उहाँहरूको प्याकेजमा चाहिँ स्न्याक र लोकल चिकन छ है। अनि त्यसले गर्दाखेरि धमाधम स्न्याकको प्रिपरेसन हुँदैछ। उहाँहरूले लोकल चिकन अर्डर गर्नुभयो। लोकल चिकन पनि अघि नै रेडी भइसक्यो है, काटकुट पारेर। अनि उहाँहरूको निम्ति आज लोकल चिकन बनाइदिनु हुँदैछ। जेनरली यहाँ आउँदाखेरि मलाई पहिल्यैबाट बुक गरेर आउनुहुन्छ, लन्चहरू पनि बुक गरेर आउनुपर्छ। किनभने हाम्रो चाहिँ के छ भने अलिकति अफबिट लोकेसन हो, रिमोट लोकेसन भएकोले गर्दाखेरि भनेको बेलामा सबै कुरो एभाइलेबल हुँदैन। त्यसले गर्दा पहिल्यैबाट बुक गरेर आउनुपर्ने हुन्छ है। त्यसरी यहाँ आउने जति पनि आउनुहुने गेस्टहरू हुन्छ भिजिटमा, डे भिजिटै गर्दा पनि उहाँहरूले लन्चहरू बुक गरेर नै आउनुहुन्छ है। अनि म प्याकेजमा सेल गर्छु, ब्रेकफास्ट, स्न्याक एन्ड लन्चको प्याकेज हुन्छ है। अब तपाईँहरूको रिक्वायरमेन्ट अनुसारले त्यो म तपाईँहरूलाई प्राइस दिन्छु है। जेनरली यहाँ चाहिँ कस्तो हुन्छ भने लोकल चिकन नै अर्डर गर्नुहुन्छ र हामी यहाँ लोकल चिकन प्रोभाइड गर्छौँ, except beef and pork. Beef र पोर्क चाहिँ मेरोमा चल्दैन र म बिफ र पोर्क चाहिँ पकाउँदिनँ। तर तपाईँहरूले आफै नै लिएर आउनुभयो भने चाहिँ यहाँनिर बार्बिक्यू गर्नु अथवा पकाएर खानु, आफूले नै पकाएर खानु पनि मिल्छ। यहाँ तल मेरो पुल साइडमा चुला, यो ढुङ्गाको मुनि चुला छ। त्यो ढुङ्गाको मुनि चुलामा तपाईँहरूले बिफ, पोर्क पकाएर खान सक्नुहुन्छ, बार्बिक्यूहरू गर्नु सक्नुहुन्छ है। जसले हेरिराख्नु भएको छ उहाँहरू पनि आउनु चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गरेर तपाईँको लन्च बुक गर्नु सक्नुहुन्छ है। के दुख्यो? के दुख्यो भनेको?
खुट्टा हो।
हाँ?
खुट्टा। त्यसको नाम के हो भन त?
के हो त्यो खुट्टा? के हो त्यसको नाम? के हो त्यसको नाम? के भन्छ त्यसलाई?
खुट्टा।
होइन, खुट्टामा के दुख्यो?
खुट्टा।
नाइटो दुख्यो भनेर त खुट्टा।
मलाई दुईपल्ट भन्यो नि त, के दुख्यो भनेको? दुईपल्ट के भन्यो, नाइटो दुख्यो खुट्टा पो त्यो।
खुट्टा देखाएर नाइटो दुख्छ भन्छ।
त्यही त। हाँस उठाउँछ झ्या, म त मरेँ हाँस उठेर।
पारिपट्टि नजानु, यत्रबाट छ भन्छ। के भन्छ, चुतिया।
चुतिया भन्ने।
दाउरा खोज्नु नजानु नि त्यहाँ किन हो, पारिपट्टि यत्रबाट चुतिया सुनेर।
चुतिया पो भन्छ। म त एकपल्ट फेरि सोधेँ होइन, नाइटै भन्छ फेरि।
म त उल्टो बालेर हान्नुपर्छ भन्छ, कहाँ चाहिँ हान्छ?
त्यस्तो भनेको त।
के?
पैताला भनेको होला कि उसले नाइटो भनेको होला है।
नाम के हो, नाम?
कसको?
तपाईँको।
म नाम त को हो? कन्या राई।
हाँ?
कन्या।
यता हेर्नु त, यता हेरेर भन्नु, यहाँ हेरेर। के अरे नाम?
कन्या राई।
चन्द्र राई। ए, केराको फुल ल्याउनु ल, केराको फुल।
अन्त ला, केराको फुल। केराको फुल कहाँबाट ल्याइदिनु?
के भन्छ त्यसलाई? अचार खाने केराको के हो?
केराको थुङ्गा।
हाँ?
केराको थुङ्गा।
के अरे, के भन्छ अरे?
केराको टुङ्गा।
हाँ?
केराको टुङ्गा।
सुनेन।
केराको ढुङ्गा।
ए, के भन्यो अरे? हाँ? के भनेछ अरे?
पिकनिक खानु आउने रे, एक बोतल स्पट पनि दियो हामीलाई।
छिटो कान्छी लौ यहाँ।
बियर है, बियर।
सत्य सत्य बोल्नु भएको छ यहाँ फेरि।
जति सिकाउँदा पनि हुँदैन नानालाई।
म जान्दिनँ जति भन्दा पनि।
के चाहिँ?
सुलिङ पुलिङ भन्छ।
के भनेको?
स्विमिङ पुल भनेको।
ए।
सोध्यो भने चाहिँ अन्त पौडी खेल्ने जग्गा भनिदिन्छ।
आमा नभन्नु तपाईँले भन्छ मलाई। नभन्नु ल आमा, तपाईँ जान्दैन बोल्नु भन्छ मलाई।
तिम्रो छोराको नाम पनि आउँदैन अरे। आज त बियर खाउँ न।
नलिएर सिकाएको मलाई ठ्याक्कै नआएको कि आफै नभन्नु ल तपाईँले गाल पर्छ मान्छे भनेको थियो मलाई।
भाउजूले एकपल्ट उयो भन्नु त, लोथर्के भन्नु त।
भन्दिनँ।
होइन, मास्क लगाएर कहाँ चिन्छ, भन्नु त लोथर्के।
म भन्दिनँ।
भन्नु न, मास्क लाग्छ, चिन्दैन हौ।
लोथर्के।
लोथर्के हो।
अँ, आउँदैन।
भन्नु न राम्रो, यहाँ एकछिन पर्खिनु, भन्नु त, लोथर्के भन्नु त।
लोथर्के।
होइन, भन्नु न, आएन नि त। के अरे, लोथर्के भन्नु त।
लोथर्के।
के आएछ? यता हेरेर भन्नु न, के आएछ?
मदेल।
कस्तो हुन्छ मदेल चाहिँ?
तरी खाने।
हाँ?
तरी खाने।
ए, के अरे?
तरी खाने।
के?
कखाने खाने।
के हो?
मदेल।
ए, मदेल। लोथर होइन, लोथर्के उयो पनि भन्नु त तपाईँले भाउजू।
के भन्नु?
यता हेर्नु, यता हेर्नु न, खरायो भन्नु त।
खरायो भन्छ आजकल।
ए।
सदा खरेवा खरेवा भन्थ्यो नि।
12 बजेको।
र आजको प्रोग्रेस चाहिँ यति भयो र अब लन्च टाइम भइसकेको छ र हाम्रो दिदीबहिनीहरू, माइजू, फुपू, बडीहरू लन्च गर्नु बसिसक्नु भएको छ। बिचराहरू आफ्नो आफ्नो टिफिन निकालेर सबैजना यहाँ बसिसक्नुभयो।
बिमारी कहाँ छ भने दबाई यहाँ रहेछ।
लन्च टाइम अब
के अरे? कसले?
बिचराहरू आफ्नो खाजा निकालेर बिहान उठेर खाजा सबै परिवारको लागि खाजा बनाएर आफ्नो लागि पनि हालेर आएर दिनभरि काम गरेर है बिचराहरू अब खानु बस्नु लाग्नु भएको छ। साह्रो छ बिचराहरूलाई है, तर अब यहाँ आइसकेपछि बिचराहरूले आफ्नै हिसाबले मजा पनि गर्नुहुन्छ, हाँस्नुहुन्छ, दिली गर्नुहुन्छ है। कसैले फाक्सा ल्याएको होला, कसैले माछा ल्याएको होला, यहाँ दुम्सी।
कसैले
यसरी साथी सङ्गीसँग बसेर खाँदा गोलेको बेलामा कति मिठो हुन्छ। ओ, यहाँ एउटा एकजना हाँसको होलमा बकुला पनि हुनुहुन्छ। गेस्टहरू पनि आउनु हुँदैछ अरे, आइपुग्नु आँट्नु भएको छ। माथि अलिक एक जग्गामा कन्फ्युजन भएर उहाँहरू अलिक त्यहाँ अर्को रुटमा जानुभएको छ र फेरि उहाँहरू रुट चेन्ज गरेर आउनु हुँदैछ अरे है। र यहाँ चाहिँ मेरो मम्मीको दोकान छ हाम्रो तल्लो तलामा चाहिँ, तपाईँहरूलाई त्यो पनि देखाउँदैछु है। यो मेरो मम्मीको दोकान हो। यहाँ लोकल अचारहरू पनि बनाउनुहुन्छ। यो डल्ले खोर्सानी, रेड राउन्ड चिल्लिज, अनि यहाँनिर लसुनको अचार रहेछ, अनि यो सायद टिम्बुरको अचार होला। यहाँ बदामहरू पनि आमाले आफै घरमै बनाउनु भएको, चिप्सहरू पाउनुहुन्छ। यहाँ यो चाहिँ इस्कुसको अचार, इस्कुसको अचार बनाउनु लागि आमाले इस्कुस थुपारिराख्नु भएको छ यहाँ। र यहाँनिर घर तरुलहरू पनि छ। यो घर तरुल चाहिँ अस्ति सिलगढीबाट हामीले लिएर आएको र आज चाहिँ यसको सायद जुरिने रहेछ। र मम्मीले यहाँ खाना बनाउनु हुँदैछ। यो चाहिँ यहाँ चाहिँ खाना चाहिँ हामी घर परिवार सबैको लागि अनि स्टाफ्सहरूको लागि चाहिँ खाना यहाँ पाक्छ। मम्मीले चाहिँ हाम्रो लागि खाना बनाउनु हुँदैछ। यहाँ बोजू, मम्मीको हेल्पर। आज आमाले चाहिँ पुरानो याद दिलाउने सब्जी बनाएको छ र त्यस सब्जी र भात खाँदैछौँ हामी। र तपाईँहरूलाई देखाउँदैछु है के बनाउनु भएको छ आमाले।
तिम्रो होइन,
घरतरुल र सागको सब्जी, रायोको साग र घरतरुल।
यो चाहिँ त्यो मसिनो खालको बिउ हुन्छ नि, तितो, त्यस्तोको अचार।
सानो खालके बीको अचार। आज त विन्टर जस्तो पनि फिल भएको छैन, ज्यादा गरम भएर। ठुलो बाउ तल साइडबाट आउनु हुँदैछ। हेलो, नमस्कार, welcome. तपाईँहरूसँगै बात हुँदै थियो होला मेरो है?
ए हजुर।
ए ओके, हेलो, हजुर नमस्कार। Yes ma'am, no issues ma'am, भइहाल्छ नि, जहाँ बस्दा पनि भयो तपाईँ। नमस्कार म्याम, तपाईँसँगै बात हुँदै थियो मेरो है। Welcome to my resort. मिलिङमा एकदमै स्वागत छ तपाईँलाई। रेकर्ड गर्दा केही इस्यु छैन होला है?
छैन छैन।
किन मेरो एक्चुली म मेमोरिजको लागि म भिडियोजहरू रेकर्ड गर्छु। मेरो युट्युबमा उयो छ, च्यानल छ र म मेरो गेस्टहरूलाई चाहिँ रेकर्ड गर्छु नि त कि।
ए हजुर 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 हजुर। ए युट्युब च्यानल चाहिँ के छ नाम?
हजुर, कुशल गुरुङ, हजुर, कुशल भ्लग भनेर म उयो गर्छु कि, म तपाईँलाई लिङ्क सेयर गर्छु नि मोबाइलले।
ए हो, ए हजुर, Okay okay, thank you.
आउँदा आउँदा केही असुविधा भएन म्यामहरूलाई है?
नमस्ते। असुविस्ता भन्दा पनि अलिकति बाटोको चाहिँ हामी कन्फ्युज भयो।
हजुर, त्यो माथि एक जग्गा एक दुई जग्गा चाहिँ कन्फ्युजन छ।
हजुर, त्यहाँ दुईवटा हाँगा बाटोमा चाहिँ तपाईँले अलिकति एरो मार्क लगाइदियो भने बढी हुन्थ्यो होला।
हजुर, हामीलाई स्पेसली मलाई चाहिँ के इस्यु हुन्छ भने पहिला हामीले ट्राई गरेको हो कि म्याम, स्पेसली के प्रब्लम भयो भन्दाखेरि त्यहाँनिर हेबिटेसन नभएकोले गर्दा क्या म्याम, गाउँहरू छैन, अन्त दोकान सोकान नभएकोले गर्दाखेरि रिमोट लोकेसनमा पर्छ, अन्त अलिक बदमास गरिदिन्छ क्या तपाईँको।
हजुर हजुर।
पहिला पनि ट्राई गरेको हो, अनि त्यो सुनसान जग्गामा भएकोले गर्दा अब केटकेटीहरूले।
हजुर दुईचोटि चाहिँ हामी कन्फ्युजन, पहिला चाहिँ माथि भयो हो, सेकेन्ड टाइम चाहिँ यतापट्टि भएछ।
हजुर, ए हजुर हजुर, त्यही त केटकेटीहरू भएकोले गर्दा केटकेटीहरूले अब कोही ठुलै मान्छेले पनि नदेख्ने जग्गामा चाहिँ बदमास भयो फेरि।
यस्तो बिहान हजुर।
हजुर,
यसको त्यहाँ पुगेछ हामी, यो यसको बारेको त्यहाँ पुगेछौँ।
ए ओके, हजुर पछाडिबाट छ नि त। हजुर हजुर, आउनु चाहिँ मेरो प्रपर्टीभित्र आइपुग्छ। अहिले चाहिँ त्यहाँनिर बाटो त्यो पहिरोहरूले गर्दाखेरि भित्र आउनु सक्दैन क्या तपाईँको।
त्यहाँ पुगेछौँ कि त्यो बादलहरूको त्यहाँनिर, त्यहाँबाट चाहिँ हामी यस्तो घुमेर आयौँ।
यस हजुर, ए हजुर हजुर, हस् हुन्छ, म चियाहरू पानीहरू म भाइलाई पठाउँछु नि है।
हुन्छ भाइ, आइपुग्यौँ। हुन्छ
हस् हुन्छ, केही चाहियो भने।
हुन्छ हुन्छ भाइ।
गेस्टहरू पनि आइपुग्नु भयो है, र उहाँहरूलाई रिफ्रेसमेन्टको लागि चाहिँ चिया पानी पहिला दिने है, अनि उहाँहरूको स्न्याकहरू रेडी गरेर उहाँहरूलाई स्न्याक्सहरू पनि तल दिनुपर्छ। अनि उहाँहरू सिधै गएर पुल साइडमा नै बस्नुभयो, पुल साइडमै मन पराउनु भयो र उहाँहरू त्यहीँ बसिराख्नु भएको छ। बहिनी उयो आयो ल, गेस्टहरू आउनुभयो कि, अन्त स्न्याक्सहरू रेडी गरिदिनु ल, अन्त चियाहरू बनाइदिनुपर्छ होला उहाँहरूलाई ल। पुल साइडमै बसिरहनु भएको छ, त्यहीँ म प्रायः जति पनि आउनुहुन्छ पुल साइडै मन पराउनुहुन्छ र त्यहाँ पुल साइडमा नै बस्नुहुन्छ। उहाँहरू पनि सिधै आएर पुल साइडमै बसिराख्नु भएको छ। र अब चाहिँ उहाँहरूको लागि चियापानी, स्न्याक, लन्च प्रिपेयर गरिन्छ है। मसँग जोडिरहनुहोस्, तपाईँहरूलाई म अपडेट दिइ नै रहनेछु। मेरो गेस्टहरूलाई गेस्टहरूसँग भेट गराउनेछु तपाईँहरूसँग है।
के के हुन्छ नि
उनीहरूले यहाँ लथालिङ्गै पारेर के के गर्दैछ गर्दैछ।
होइन अस्तितिर नि कानमा लाउने लगाएर झुम्का लाउँदै आउँथ्यो अस्तितिर नक्कल पारेर हो दिपु।
स्न्याकको लागि चिकन रेडी भइसक्यो।
अहिले फेरि मेरो टम बोय जस्तो भएर आउनु थालेछ।
यो चाहिँ हो उसको लागि है, यो स्न्याक्सको लागि हो है।
बोइल्ड एग। यो चिल्ली चिकन बनाउनुहोस्।
चिकन चिल्ली, चिकन चिल्लीको यो ब्याटर बनाउँदैछ, सस।
खै यो सनफ्लावर छैन?
यस्तो। अनि यो सारा संसारमा एउटै मात्र भएको फ्रिज होला यो।
सनफ्लावर छ होला मुनिपट्टि।
तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यस्तो फ्रिज तपाईँहरूले जिन्दगीमा देख्नु। बाहिरबाट त नर्मल फ्रिज जस्तै छ, टक्क खोल्नुबित्तिकै यस्तो हिउँ जामेको तपाईँहरूले फ्रिज चाहिँ जिन्दगीमा कहीँ देखेको छैन होला है। ऊ हेर्नुहोस् त लु, यस्तो हिउँ जामेको। यो त अब
हाम्रो यहाँ अन्त मान्छेहरू पनि काम गर्नेहरू पनि त कस्तो कस्तो युनिकहरू छ नि।
युनिक हो है यो फ्रिज चाहिँ।
गरम महिनामा।
हाँसको अन्डा, यी हाँसको अन्डा छ यहाँनिर। यो टक्क यसलाई चाहिँ फेरि लगेर इन्क्युबेटरमा हालिदिनु हो, यसकोबाट चल्ला निकाल्नुपर्छ। अब लन्च टाइम कम्प्लिट भइसक्यो है। अब फेरि काममा लाग्ने बेला भयो, बाजे कराउनुहुन्छ अब चाहिँ पुरा फेरि। अब चाहिँ दार्जिलिङ जान आँटेको। मेरो छोरा सोनादामा छ अहिले, उसको भोलिको म्याराथनको प्र्याक्टिस चल्दै थियो र सोनादामा छ र अब उसलाई सोनादाबाट पिकअप गरेर दार्जिलिङमा लगेर दार्जिलिङमा राख्ने आज, अनि भोलि बिहान उसले पार्टिसिपेट गर्छ म्याराथनमा। त्यसले गर्दा अहिले हामी चाहिँ अब यहाँ घरबाट निस्किसक्यौँ, यहाँ माथि सैलुका घरमा छौँ हामी हिमाल डाँडा।
केवल यहाँनिर मलाई सानो जति लडाएको छैन त हौ पहिला क्या इन्डियामा काम गर्ने स्कुटीमा। यिनीहरू पो होला है तल हाम्रो गेस्ट हो।
अब सोनादा आएको छु कि अब दार्जिलिङ जान्छु।
हामी यहाँनिर काइँली बोजूहरूको घर, यहाँनिर चाहिँ ठुलो चौर थियो, यहाँ खेल्थ्यो भनेर यहाँ खेलेको कुराहरू गरेको कि। अन्त मैले चाहिँ नि के याद दिलाइदिएको शैलेन्द्र काकालाई थाहा छ? यहाँ चौरमा चाहिँ नि खेल्दाखेरि मैले तपाईँको दाँत भाँचिदिएको है भनेको हौ।
गर्नु रहेछ दैलो छैन।
यहाँ चाहिँ पुरै यादहरू छ हौ हाम्रो।
यहाँ उता पनि बसेको है, रक्सी हालेको, ए उयो हालेको।
ऊ मेरो माइत घर आइपुग्यो अब।
अरे माथि निकालिदिएको।
यहाँ चाहिँ मेरो माइत घर, मेरो छोरा यहीँ छ।
अहिले चाहिँ हामी सोनादा आइपुग्यौँ, यहाँ आमा बाबाकोमा, ससुराली आइपुग्यौँ। ल अब चाहिँ भाइ घर जान आँटेको छ। ल ऊ उसको साथीलाई छोड्नै सकेको छैन ऊ रुँदैछ बडी पनि। होइन हो, गएको त बडी हामी त। बस ल, बस ल। ऊ बडीको बिचरा, यसको फेरि अगाडिको हात अस्ति एक्सिडेन्ट भएर एउटा एकपट्टिको हात छैन, माया लाग्दो छ यो। ए एउटा हातै छैन, अगाडिको हातै यस्तो भएको छ। हामी गएको त बडी, बस ल। भाइले बाई गर्दैछ बडीलाई। Bye buddy, bye. रुँदैछ, दङ गर्दैछ यसले। Bye buddy, bye bye buddy. गयो हामी, गएको जाउँ, हिँड नि भयो, जाउँ लु, बाई बाई। यो चाहिँ मेरो सालोको कुकुर हो। अस्ति मिरिक लगेर गएको थियो कुकुरलाई, त्यति बेला मिरिक लगेर जाँदा चाहिँ बाहिर निक्लेछ। अन्त एउटा गाडीले हिर्काएर अगाडिको खुट्टा फ्र्याक्चर गर्दैछ र एम्पुटेट गर्नुपर्ने भयो। बिचरा एम्पुटेट गरेर अहिले अगाडिको एउटा खुट्टा चाहिँ छोटो छ र तिनवटा खुट्टामा मात्रै हिँड्छ बिचरा। मेरो छोरासँग पुरा मिल्छ, पुरा खेल्छ, सानो नानीहरू मन पराउँछ। र अब गाडी आइसक्यो, अब हामी निस्केको। भाइ निस्किसक्यो। भाइलाई बोजूलाई बाई गऱ्यौ? Okay okay.
Buddy, bye buddy.
हामी गएको अब।
दियो भने त निभाउँछ नि।
गएको।
ठिक छ यो। तल त कत्ले बहिनी हुन्छ।
बाई।